लाइफ टिभीबाट र मेरो नाम गुन्जना श्रेष्ठ। आज हाम्रो साथमा एउटा गेस्ट हुनुहुन्छ, अत्यन्तै राम्री हुनुहुन्छ र उहाँसँग आज हामी केही मिठो र सानो गफ गर्न गइरहेका छौँ र उहाँको परिचय चाहिँ हामी उहाँबाट नै लिने अपेक्षा गर्दछौँ। सो welcome हजुरलाई टिममा।
Thank you so much.
सो तपाईँको परिचय चाहिँ तपाईँ आफै नै दिनु होला भन्न चाहन्छु है। सो आफ्नो इन्ट्रोडक्सन दिनु होला।
सबैजनालाई नमस्ते, मेरो नाम सोनिया केसी, म किर्तिपुर नयाँ बजारमा बस्छु। भर्खरै मङ्गल माध्यमिक विद्यालयबाट मैले एसईई परीक्षा दिएर मिस्टर एन्ड मिस एसईईमा भाग लिएकी हुँ र म मिस्टर एन्ड मिस एसईई 2019को विनर पनि हुँ।
ल ठिक छ। अनि यहाँसम्म आउनलाई केही गाह्रो त भएन नि तपाईँलाई?
गाह्रो भन्दा पनि म भन्छु, it depends upon us, हामीले कसरी ट्याकल गर्न सक्छौँ लाइफको प्रब्लम्सहरूलाई, त्यसलाई नै ट्याकल गरेर आज म यहाँ पुगेकी हुँ।
ठिक छ। अनि जुन यो अहिले तपाईँले भर्खर नै मिस सी 2019को मिस सीको उपाधि जितिसकेपछि चाहिँ एउटा नाम हुन्छ नि, तपाईँको नाम भन्ने चाहिँ सबैले चिन्ने भइसक्यो। अब सोनिया केसी पहिला कस्तो थियो र अहिले यो जुन मिस सी जितिसकेपछि कस्तो छ होइन, अब तपाईँलाई आफ्नो साथीहरू रिलेटिभ्सहरूले कसरी चाहिँ चिनिरहनु भएको छ र कसरी चाहिँ तपाईँलाई अब हुन्छ नि प्रेजेन्ट गरिरहनु भएको छ अरूहरूको लागि पनि र अरूहरूको अगाडि पनि?
वेल, पहिला म जुन सोनिया थिएँ, अब यो टाइटल पाएपछि अब मिस एसईई सोनिया केसी भनेर मलाई चिन्छन् होइन सबैजनाले। अनि जुन पर्सपेक्टिभ लिएर पहिला मान्छेहरूले हेर्नुहुन्थ्यो, अब त्यो पर्सपेक्टिभ त्योवाला सोनिया केसीवाला छैन। अनि फ्यामिलीहरू धेरै ह्याप्पी हुनुहुन्छ, इभन मेरो फ्रेन्ड्सहरूले अनि मेरो बहिनीहरूले मलाई एउटा इन्सपिरेसनको रूपमा लिनुभएको छ। अनि इभन नचिन्नेहरूले पनि मलाई एकदमै सपोर्ट गर्नुभयो मिस्टर एन्ड मिस एसईईको जर्नीमा। अनि I guess उहाँहरूको सपोर्ट एन्ड मेरो डेडिकेसन र हार्डवर्कले गर्दाखेरि आज यो क्राउन जुन मैले लगाइरहेको छु, it's on my head.
ल ठिक छ। अनि तपाईँले सोच्नु भएको थियो कि तपाईँले जित्नु नै हुन्छ, विन गर्नुहुन्छ भनेर कहिले अब त्यो थट पनि हुन्छ नि, ला म सक्दिनँ होला, यति धेरै कम्पिटिसन होइन कम्पिटिटरहरू आइरहेको हुन्छ, अब म सक्दिनँ कि ला म हार्छु कि यति माथिसम्म आएर भन्ने त्यस्तो केही भयो फिनालेसम्म पुगेर?
Well, Mister and Miss SEE पार्टिसिपेट गर्ने चाहिँ मेरो लास्ट 4 इयर्सदेखि नै एउटा प्लान थियो। ग्रेड 6मा हुँदाखेरि थाहा पाएको हो।
हजुर
अनि I was sure म जान्छु नै भनेर। अनि 10 पछि चाहिँ मैले फेसन एराको बारेमा थाहा पाएँ।
हजुर
then form भरिसकेपछि ओरिएन्टेसन क्लासबाट सुरु भयो।
हजुर
डे 3मा मलाई होपलेस फिल भएको थियो, किनभने केटीमा अराउन्ड 60+ कन्टेस्टेन्टहरू थियो।
हजुर
त्यो देख्दाखेरि अब अफकोर्स कम्पिटिसन त टफ नै हुन्छ, डर लाग्यो। अनि त्यसपछि डर पनि थियो, एउटा साइडमा डर थियो, एउटा साइडमा मलाई बिलिभ थियो that I can do, किनकि जुन कन्फिडेन्सका साथ म त्यो पेजेन्टमा गएको थिएँ, मलाई होप थियो लाइक I can win भनेर।
हजुर
अनि बिचमा टास्कहरू भयो, त्यसपछि इभन फिनालेको 2 दिन अगाडि म एकदमै होपलेस भएँ। एन्ड मैले लास्ट इयरको विनरसँग मेरो प्रब्लम्सहरू सेयर गरेँ अनि उहाँले चाहिँ मलाई अझै मोटिभेट गर्नुभयो। She said that you can do अनि don't feel hopeless, because if you feel hopeless you are not gonna win.
यस
अनि त्यो सुनेपछि, किनकि मेरो त गोल नै थियो नि त I have to win भन्ने, त्यही भएर मैले मेरो होप्सहरूलाई डाउन गर्नुभन्दा मैले अझै अप गरेँ and I went to the finale.
बेलासम्म अब त्यहाँ पछि जाँदाखेरि चाहिँ कसरी चाहिँ अब आफ्नो त्यो प्रब्लमहरू हुन्छ नि तपाईँले सल्भ गर्नुभयो, अब मम्मीसँग कुरा गरेर यस्तो भइरहेको थियो भनेर सेयर गर्नुभयो कि आफै नै अब हुन्छ नि स्ट्रङ हुनुभयो कि के हुनुभयो?
As I said, म एकदमै कन्फिडेन्ट थिएँ that I could win भनेर, तर कन्टेस्टेन्टहरूको त्यो जुन 1 मन्थ पछिको जुन त्यो चेन्ज आयो नि, त्यसपछि चाहिँ देख्दाखेरि हल्का होपलेस फिल भएको हो।
हजुर हजुर
बट मैले त्यो कहिले रियलाइज गरिनँ कि उनीहरू चेन्ज भएको छ भने म किन भइनँ भनेर। सो फिनालेको एक दिन अगाडि मैले त्यो सोचेँ एन्ड I realise that म पनि ग्रुम अप भएको छु, मेरो कन्फिडेन्स लेभल पनि बढेको छ। सो if उनीहरूले गर्न सक्छ भने why can't I do भनेर त्यस्तो फिलिङ आयो। अनि फिनालेको दिन पनि मलाई फिनाले जस्तो फिल भइरहेको थिएन।
हजुर।
I just went, ट्रेनिङमा गए जस्तै मैले वर्क गरेँ एन्ड अल।
ठिक छ। तर अब फिनालेको दिन चाहिँ तपाईँ रुँदै आउनुभएको नि थियो है, अब त्यसको बारेमा पनि के भन्नु? अब तपाईँ त्यति बेला पनि म अब विन हुन्न कि जस्तो सोचेर अब तपाईँ रुँदै आउनुभएको थियो कि अब त्यो खुसी एउटा हर्ष हुन्छ नि, ओ my God मैले नसोचेको कुरा मैले पाएँ भन्ने हुन्छ नि, त्यस्तो खुसीले रुँदै आउनुभएको थियो, त्यो पनि बताइदिनु न।
विनिङ चाहिँ मेरो नसोचेको कुरा भन्न मिल्दैन, किनभने एउटा टार्गेटै लिएर गएको थिएँ मैले जसरी पनि जित्छु भनेर। अनि रुँदै आउनुको कारण चाहिँ के भन्दाखेरि कन्फिडेन्स थियो, तर जब टप 10को क्वेसन एन्सर भयो नि, सबैजनाको केटीहरूको कम्पिटिसन वाज रियली टफ। सबैको एन्सर सुनेपछि मलाई मनमा कहाँ लाग्यो भन्दाखेरि म हुन्छु र भन्ने टाइपको भयो, किनकि मलाई विनर नै हुनु थियो कि मलाई इभन फर्स्ट रनर अपको पनि त्यो लिन मन थिएन, किन अब थाहा छैन मलाई किन त्यस्तो छ, but I always want to win. अनि जब फर्स्ट रनर अपको नाम सुदीक्षा पुरासैनी भनेर आयो, she was really a tough competitor.
उहाँको नाम लिएपछि त्यसपछि मलाई होप जाग्यो, I am going to win भनेर। त्यही खुसियालीमा चाहिँ मेरो आँसु झरेको।
ए ल ठिक छ। अब तपाईँलाई बधाई पनि छ है, तपाईँले विन गर्नुभयो।
Thank you so much.
अब जुन त्यो मिस सिट 2019 हुन्छ नि, अब यो सकि नै सक्यो होइन। सो यो सकिसकेपछि चाहिँ तपाईँलाई अब इन्टरभ्यूको लागि ठाउँ ठाउँबाट पनि बोलाइरहेको हुन्छ होइन।
हजुर,
जस्तै अब तपाईँ अहिले यहाँ हाम्रो अगाडि पनि दिइरहनु भएको छ, यस्तै अब कतिवटा इन्टरभ्यू दिइसक्नुभयो अहिलेसम्म?
मैले अहिलेसम्म यो सुद्धा गरेर, यो गरेर चाहिँ फोरवटा हुन्छ।
हजुर।
योभन्दा अगाडि तिनवटा दिइसकेँ।
ए अनि इन्टरभ्यू दिँदाखेरि नै अब मतलब सजिलै भयो नि, त्यहाँनिर नि त्यस्तो अप्ठ्यारो केही भएन होइन?
या, एकदमै सजिलो।
ठिक छ। अब योभन्दा पछि पनि तपाईँलाई कस्तो के लाग्छ, अब कति ठाउँमा जानुपर्ने हो, कति मान्छेको अगाडि पढ्नुपर्ने हो, कति मान्छेको अगाडि बोल्नुपर्ने हो होइन? सो कति मान्छेलाई अब आफ्नो एक्सपिरियन्स बताउनु पर्ने हो जस्तो लागिरहेछ, कति धेरै मान्छेको अगाडि फेस गर्नुपर्छ जस्तो लागिरहेछ?
वेल, अफकोर्स एउटा पब्लिक फिगर भएपछि म कन्फिडेन्ट हुनुपर्छ। सबैको अगाडि गएर म बोल्नुपर्ने त्यो एउटा सानो कुरा होइन, किनकि the crown I'm wearing, त्यसमा एउटा रेस्पोन्सिबिलिटी छ, सबैलाई इन्सपायर गर्नुपर्ने एउटा रेस्पोन्सिबिलिटी छ ममा। सो म कन्फिडेन्ट नै छु, म जसको अगाडि पनि बोल्न सक्छु, म त्यस्तो नर्भस फिल गर्दिनँ। So I'm always ready for that.
त्यो ठिक छ। अनि अब जुन अहिले तपाईँ यो विनिङ मतलब विन गरिसकेपछि त एकदम व्यस्त हुनुहुन्छ होला नि, सो के कस्तो कुरामा चाहिँ व्यस्त हुनुहुन्छ अब इन्टरभ्यू बाहेक होइन, अरू अब कोही मान्छेहरूसँग भेटघाट हुन्छ, अब यसमै अब हुन्छ नि त्यस्तो प्रोग्रामहरू के केमा इन्भल्भ हुँदै हुनुहुन्छ तपाईँ अहिले?
इन्टरभ्यू बाहेक चाहिँ मैले अराउन्ड दुई तिनवटा फोटोसुट्सहरू गरिसकेँ।
हजुर,
अनि अहिलेसम्म चाहिँ फोटोसुट्सहरू नै हो। अब त्यसपछिको प्लान चाहिँ अझै बाँकी नै छ थाहा पाउनु।
ठिक छ। अब भर्खर नै अब हुन्छ नि तपाईँ अब पहिलो स्टेपमा हुनुहुन्छ होइन, अब आफ्नो फ्युचर गोल्सको लागि। सो अब योभन्दा अगाडि अगाडि म अझै पनि हुन्छ नि अब मान्छेहरूको नजरमा अझै पनि राम्रो हुँदै अगाडि बढ्छु भन्नको लागि चाहिँ एउटा अब प्रोफेसन जस्तो होइन, एम्बिसन हुन्छ नि मान्छेको, यो भन्छु भन्ने खालको, त्यस्तो के सोच लिएर अगाडि बढ्नुभएको छ?
मेरो लास्ट कति 3-4 इयर्सदेखि नै नेपाललाई मिस युनिभर्समा चिनाउने प्लान छ and I want to be the first Miss Nepal to bring the crown of Miss Universe. So for that म भन्छु, Miss SEE is the first step. अनि मैले यो चाहिँ मेरो युनिट टेस्ट हो लाइफको, एन्ड मैले युनिट टेस्ट पास गरिसकेँ। सो अब एक्जाम पास गर्न
हजुर। बाँकी छ होइन, ठिक छ होइन। अनि अब जुन अहिलेको बेलामा छ नि, अहिले अब हामी जुन यो बेलामा हिँडिरहेको छौँ, यो बेलामा चाहिँ एकदम नै धेरै इभेन्टहरू हुन्छ नि, जस्तो मिस स्टारहरू के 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 नै आइरहेको हुन्छ होइन, त्यो हामी देख्न सक्छौँ। कतिमा अब स्टुडेन्टहरू होइन इन्भल्भ भइरहेको हुन्छ। अब तपाईँले चाहिँ फेसन एरा मिस सी नै किन रोज्नु भयो त्यो पनि बताइदिनुहोस्।
ट्रेनिङको टाइममा चाहिँ हामीले थाहा पायौँ द्याट काठमाडौँमा मात्रै मिस्टर एन्ड मिस एसई भन्ने पेजेन्ट अराउन्ड 80 प्लसवटा छ।
हजुर। यस।
बट फेसन एरा चुज गर्नुको कारण चाहिँ के भन्दाखेरि I C future थियो। मैले when I was turning the pages of साप्ताहिक, मैले एरी दिदी, लास्ट इयरको विनर, उहाँको फोटो अनि उहाँको न्युज देखेँ।
Yes, yes.
अनि त्यसपछि फेसन एराले गर्दाखेरि नै उहाँले इन्टरनेसनलमा गएर नेपाललाई रिप्रेजेन्ट गर्न पाउनुभयो।
Yes.
अनि त्यसपछि she is the second runner up International Teen of the इयरको। त्यसपछि चाहिँ जब मैले फेसन एराको बारेमा थाहा पाएँ, त्यो बेला चाहिँ I saw future there, मेरो फ्युचर छ भन्ने जस्तो लाग्यो। अनि जब मैले साप्ताहिकको पेजेसहरू टर्न गर्दै थिएँ, मैले एरी तुलाधर, लास्ट इयरको विनरको बारेमा थाहा पाएँ। अनि उहाँ चाहिँ इन्टरनेसनल टिन अफ the इयरको second runner up हुनुभएको रहेछ।
Yes.
मिस्टर एन्ड मिसेस जितेपछि नै उहाँले यो अपर्च्युनिटी पाएर नेपाललाई रिप्रेजेन्ट गर्न पाउनु भएको रहेछ। सो मैले चाहिँ के सोचेँ भन्दा, if she can do, why can't I? उहाँ पनि त म जस्तै हुनुहुन्थ्यो, मेरै स्टेजमा हुनुहुन्थ्यो, पछि ग्रुम अप भएर उहाँले नेपाललाई रिप्रेजेन्ट गर्नुभएको। सो त्यसपछि मैले गुगलमा, मैले फेसबुकमा हेरेँ फेसन एराको बारेमा। अनि फोटोसुटबाट I was really impressed. International लेभलको टाइपको फोटोसुटहरू भएको थियो त्यसमा। So I made a decision, yes, I am going there and I'm gonna win that.
So तपाईँले भन्नुभयो फेसन एरामा चाहिँ त्यो चाहिँ अलिक डिफ्रेन्ट र छुट्टै छ होइन। सो त्यसमा र त्यो मिस स्टारहरू अरू अरू इभेन्ट भयो त्यसमा चाहिँ के डिफ्रेन्ट छ भन्नुभयो? मतलब त्यो अलिक टफ हुन्छ अनि मिस स्टारहरू चाहिँ के अब मिस तपाईँले गर्नुभयो फेसन एराको जस्तो टफ नहुने हो कि त्यसमा चाहिँ? अब त्यसमा चाहिँ जस्ट अब हुन्छ नि खासै त्यस्तो इम्पोर्टेन्ट केही हुँदैन कि, किनभने त्यसमा पनि अरू पनि अब इन्भल्भ भएको हुन्छन् होइन। अब उनीहरूको चाहिँ पछि गएर जस्तो तपाईँले भन्नुभयो तपाईँ अब नेपाललाई होइन मिस युनिभर्स
मा रिप्रेजेन्ट गरेर।
रिप्रेजेन्ट गर्ने कुरा गर्दै हुनुहुन्छ। सो अब त्यो मिस स्टारहरूमा पनि जुन अब कम्पिटिसन गर्दै हुनुहुन्छ, गर्नुभयो होइन, उहाँहरूको चाहिँ त्यस्तो केही गोल छैन कि र फेसन एरामा इन्भल्भ हुनेले मात्र गर्नु पाउने हो त्यस्तो कुरा छ?
एज मैले भनिसकेँ, फेसन एरा चाहिँ मेरो लागि एउटा फ्यामिली जस्तो हो, किनभने मैले त्यहाँ गएर मेन्टर्सहरूमा मैले मेरो पेरेन्ट्स पाएँ, कन्टेस्टेन्टहरूमा मैले मेरो सिब्लिङ्सहरू पाएँ। एज मेरो अरू ब्युटी पेजेन्ट लाइक मिस एसईको अरू पेजेन्टहरू पनि छ, त्यहाँ मेरो एक्सपिरियन्स धेरै छैन, धेरै छैन भन्दा पनि म त्यहाँ इन्भल्भ भएकै छैन। So I can't say they are bad or they are good, किनकि त्यसमा म इन्भल्भै नभएपछि त्यहाँ मेरो एक्सपिरियन्सै छैन भने मैले उहाँहरूको बारेमा कुनै कुरा गर्न मिल्दैन। सो एज फेसन एराको मेम्बर भएको भएर चाहिँ I would say that Fashion Era is one of the best thing and I have made the best decision by participating in Fashion Era, किनकि फेसन एरामा जुन जुन टास्कहरू भयो त्यसले हामीलाई लाइफको रियल मिनिङ सिकायो। लाइक एक्सपिरियन्स सेयर गर्नै पर्दाखेरि अरूमा चाहिँ मैले धेरै देखेको छु गेम राउन्डमा उहाँहरूको चाहिँ बास्केटबल खेल्ने, हाई जम्प्स, लङ जम्प्स यस्तो हुन्छ भने हाम्रो गेम राउन्डमा चाहिँ it was really tough because they wanted us to know what is the real meaning of life and what is the real meaning of money.
हजुर हजुर। So अब तपाईँले भन्नुभयो त्यहाँ हुने इभेन्टहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, अब तपाईँहरूको गेमदेखि लिएर हरेक कुरामा डिफ्रेन्स हुन्छ होइन।
Difference
सो त्यस्तो अब तपाईँले जुन गेम भन्नुभयो त्यसमा चाहिँ तपाईँले अब कतिसम्मको राम्रो गर्न सक्नुभयो त्यो भित्र हुन्छ नि अब अरू अरू गेमहरू त्यस्तो इभेन्टहरूमा चाहिँ?
हजुर, गेम राउन्डमा चाहिँ हाम्रो तिनवटा टास्क थियो। फर्स्ट टास्कमा चाहिँ हामीले फाइभवटा कपल्स उहाँहरूलाई गएर कन्भिन्स गरेर उहाँहरूसँग फोटो खिच्नुपर्ने, अनि we even have to show the proof अर्गनाइजरलाई। अनि सेकेन्डमा चाहिँ हामीले एनी how हामीले फ्रीमा मोमो खानुपर्ने, but we have to work उनीहरूको रेस्टुरेन्टमा। सो फर्स्ट टास्क कम्प्लिट भयो, हामीलाई डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरूमा पठाउनु भएको थियो। होपफुली मेरो ग्रुप चाहिँ ठमेलमा पऱ्यो होइन,
हजुर।
के स्टप भएको? ठमेलमा परेको भएर चाहिँ it was an advantage for us. अनि फर्स्ट राउन्ड कम्प्लिट भइसकेपछि हामीले मेसेज पठायौँ हाम्रो गेम राउन्ड टास्क वान कम्प्लिट भयो भनेर। सेकेन्डमा चाहिँ हामीले रेस्टुरेन्टमा गयौँ, मोमो खायौँ, अनि त्यसपछि हामीले मात्र भन्यौँ हामी फेसन एराबाट आएको, यस्तो टास्क छ भनेर। They were so humble, उहाँहरूले हामीलाई त्यस्तो काम गराउनु भएन। They just said ल सफा गरिदिनुहोस् न त, तपाईँहरूलाई जे गर्नु मन लाग्छ गर्नुहोस् भन्यो। आफ्टर 2-3 मिनट्स उहाँले भन्नुभयो तपाईँहरू अर्गनाइजेसनबाट आउनुभएको रहेछ, सो तपाईँहरू जान सक्नुहुन्छ, तपाईँहरूलाई गाह्रो हुन्छ भन्नुभयो। सो हामी गयौँ। Third task was really hard. Third टास्कको नाम चाहिँ एनी how पैसा कमाऊ।
अब कसरी पैसा कमाउनु भयो तपाईँहरूले?
मान्छेहरूलाई गएर, हजुर, मान्छेहरूलाई गएर पसल पसलमा छिर्यौँ। कतिजनाले त डिनाइ गर्नुभयो, कतिजनाकोमा गएर हामीले उहाँहरूको पसल सफा गऱ्यौँ, उहाँहरूलाई कन्भिन्स गऱ्यौँ, उहाँहरूको हेल्प गऱ्यौँ, सबै गरेर चाहिँ हामीले पैसा कमाउनु परेको थियो।
हजुर।
बट मेरो टिम चाहिँ एकदमै लकी थियो, किनभने हामी एउटा पसल छिरेको थियौँ ठमेलमै। उहाँ चाहिँ ब्युटी पेजेन्ट्सहरू अर्गनाइज गर्ने हुनुहुँदो रहेछ होइन। अनि उहाँले चाहिँ हामीलाई, मैले भनेँ हामी यता यस्तो फेसन एराबाट आएको हो, थर्ड टास्कमा हामीले यस्तो गर्नु परिरहेको छ भनेर सबै डिटेल दिएपछि उहाँले चाहिँ भन्नुभयो कि ल तिमीहरू आधी घन्टा जति काम गर, म तिमीहरूलाई पैसा दिन्छु भन्नुभयो। आधी घन्टा काम गऱ्यौँ, त्यसपछि we were just expecting 500 or 1000 मात्रै। काम गरिसकेपछि we got to know उहाँले पनि ब्युटी पेजेन्ट अर्गनाइज गर्नुहुँदो रहेछ, अनि he was really impressed by fashion एराको यो टास्क। अनि 500 एक्सपेक्ट गरिरहेको मान्छेलाई हामीलाई उहाँले 4500 दिनुभयो। We all were really amazed. अनि फेसन एराको लागि पनि उहाँले धेरै गर्छु भनेर भन्नुभएको थियो, एन्ड होपफुली I hope उहाँले गर्नुहुन्छ पनि। सो यति हार्डवर्क गरिसक्दाखेरि म प्राउडली भन्छु मेरो टिमले जित्यो। We got to earn 19,000। अनि त्यो मनी, त्यो पैसा चाहिँ हामीले अर्फनेजमा डोनेट गऱ्यौँ, जुन हामीले ट्रेनिङकै टाइममा गएर अर्फनेज भिजिट गरेका थियौँ। त्यति मात्र नभइकन फेसन एराले सुन्तली र धुर्मुस फाउन्डेसनमा पनि डोनेट गर्ने कुरा गर्नुभएको थियो। I don't know गर्नुभयो कि गर्नु भएन, but hopefully I think they did it. So I am very happy fashion एराले यस्तो डोनेसनहरू दिइराख्नु भएको छ, and I am the member of Fashion Era.
So अब पछि पछि पनि यस्तै सोसल वर्कमा तपाईँ अब इन्भल्भ हुनुहुन्छ कि अब जुन भन्नुभयो मिस युनिभर्स बन्ने, सो त्यही लाइनमा जानुहुन्छ कि के गर्नुहुन्छ?
हजुर, वेल, मिस युनिभर्स बन्ने it's not easy. मिस युनिभर्सको मोटो नै छ confidently beautiful, and you should have a purpose to win Miss Universe. So after some day, after some weeks हाम्रो जुन 5मा इन्भाइरोमेन्ट डे छ, सो त्यो दिनमा चाहिँ मैले इन्भाइरोमेन्ट क्लिननेस प्रोग्राम गर्न लागेको छु हाम्रै सोसाइटीमा। सो त्यसको लागि चाहिँ अहिले प्रोसेस चल्दैछ, मेयर अनि हाम्रो वार्ड चेयरपर्सनहरूसँग कुरा गरिरहेको छु। सो I hope मैले यो क्राउनको रेस्पोन्सिबिलिटी क्यारी गरेर त्यो पनि मेरो सोसाइटीमा गर्न सक्छु र सोसाइटीमा गरेपछि अरू सोसाइटी इन्सपायर्ड भएर इफ अरू सोसाइटीले पनि इन्भाइरोमेन्ट क्लिननेस प्रोग्राममा लाग्नुभयो भने चाहिँ I believe यो world one day it will be pollution free.
Yes.
अनि अहिले चाहिँ अब तपाईँ जुन घरमा हुँदाखेरि अब बाहिर निस्किनुहुन्छ होइन, अब त्यहाँ चिन्ने मान्छेहरूले पहिलाको जस्तै नै हुन्छ नि, ओहो सोनिया भन्छ कि ओ my God अहिले त यो मिस सी होइन 2019को विनर भइसक्यो, अब कस्तो चेन्जेस आएको छ त्यो बोलाइमा नि हुन्छ नि मान्छेहरूको, कोही कोही अब अलिक नबोल्ने खालका हुन्छन्, अब कोही कोही अहिले त धेरै नै बोल्न आउन खोज्ने नि हुन्छ नि, सो नजिक हुने खालको होइन, कस्तो खालको फेस गर्नुभयो?
पहिल्यैदेखि मेरो सबैजना, मेरो फ्रेन्ड्स, मेरो फ्यामिली, मेरो रिलेटिभ सबैजनाले मलाई एकदमै माया गर्नुहुन्थ्यो, एकदमै राम्ररी बोल्नुहुन्थ्यो होइन। Maybe because I was good to them. म नराम्ररी बोल्ने, म इग्नोर गर्ने भएको भए सायद मेरो कसैले पनि मलाई राम्रो भन्नुहुन्थेन होला। र पहिला र अहिले त्यस्तो चेन्जेस त मैले खासै देखेको छैन, किनभने पहिला पनि मलाई रेस्पेक्ट गरेर माया गरेर ट्रिट गर्नुहुन्थ्यो, अहिले पनि त्यस्तै गर्नुहुन्छ। तर भर्खरै भेट्दाखेरि चाहिँ they wish me congratulations and they are very proud of me that मैले यो क्राउन लगाउन पाइरहेको छु अनि मैले यो टाइटल जितेँ, किनभने एभ्री वान नोज मेरो लाइफकै एउटा गोल हो ब्युटी पेजेन्ट्सहरू विन गर्दै जाने अनि मिस युनिभर्समा जाने। So they are very happy मैले लाइफको एउटा स्टेप चालेँ एन्ड त्यसमा सक्सेसफुल पनि भएँ।
ठिक छ। अनि अब यो विनिङ यो इभेन्टहरू त छुट्टै भइहाल्यो होइन, अब एउटा लाइफको पार्ट नै भनौँ न तपाईँको एउटा जस भइसकेको कुरा होइन। अब जुन आउने दिनहरूमा त अब तपाईँले +2 जोइन गर्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ, सो पढाइमा चाहिँ कस्तो खालको थट छ, म यो पढ्छु, यो पढेर यस्तो नि बन्नु छ, सँगै मेरो मिस युनिभर्स बन्ने सपनालाई पनि अगाडि लानु छ भन्ने खालको कस्तो खालको विचार राख्नुभएको छ?
एजुकेटेड हुन एकदमै इम्पोर्टेन्ट छ, किनभने विदाउट एजुकेसन मेच्युरिटी हुँदैन हामीमा, जति नलेज हुनुपर्ने त्यति हुँदैन। अनि एजुकेसन नभइकन I don't think I will be Miss Universe. So plus टूमा म म्यानेजमेन्ट बिजनेस गर्छु, किनभने मलाई I believe that I do have leadership skills. So बिजनेसमा गएर म I want to be CEO of Hidden Treasure, जसले मिस नेपाल अर्गनाइज गर्छ। So hopefully if Miss Nepal भयो भने आफ्टर फ्यु इयर्स म मिस नेपालकै अर्गनाइजेसन हिडन ट्रेजरमा काम गर्न चाहन्छु एज अ सिइओ।
सो अब अहिले चाहिँ अहिलेको बेलामा चाहिँ बढी जस्तो स्टुडेन्टहरू जो सी दिइरहेको हुन्छन् होइन, उनीहरू चाहिँ पहिल्यैदेखि हुन्छ नि म चाहिँ +2मा गइसकेपछि चाहिँ होइन जो अलिक ट्यालेन्ट हुन्छ, अब तपाईँ पनि ट्यालेन्ट नभइकन त त्यो एउटा मिस सी 2019 त पक्कै जित्नु भएन होला होइन। सो त्यति बेला चाहिँ म होइन जो अब ट्यालेन्ट हुनेहरूले बढी जस्तो म साइन्स पढ्छु यस्तो गर्छु भन्ने हुन्छ नि, त्यस्तो चाहिँ कहिले पनि आएन दिमागमा कि म साइन्स पढ्छु होइन। साइन्स पढ्दाखेरि चाहिँ अब मान्छे हेर्ने मान्छेले पनि बुझ्छ नि ओहो साइन्स पढेको छ अरे, यसले केही गर्छ पछि भने। सो म्यानेजमेन्ट किन लिनुभयो, चुज गर्नुभयो?
किनभने मलाई लाइफमा मेरो एउटा फिक्स्ड गोल छ, मलाई थाहा छ मैले के गर्नुपर्छ र मैले के गर्न सक्छु भनेर। It doesn't mean that मैले साइन्स पढ्न सक्दिनँ अरू मैले म्यानेजमेन्ट मात्र पढ्न सक्छु, म आर्ट्स पनि पढ्न सक्छु, किनकि मलाई त्यसमा इन्ट्रेस्ट छ। अब आर्ट्समा इन्ट्रेस्ट हुँदा हुँदै फ्यामिलीको प्रेसरले गर्दा साइन्स पढ्यो भने इफ त्यसमा इन्ट्रेस्टै छैन भने मैले राम्रो गर्न सक्दिनँ नि त। डक्टर र इन्जिनियरले मात्र देश बनाउँछ भन्ने छैन नि।
छैन।
सो म के भन्छु भन्दाखेरि तपाईँलाई जे बन्न मन लाग्छ त्यो गर्नुहोस्, कसैको प्रेसरले गर्दाखेरि तपाईँ अगाडि बढ्नुहुन्छ भने बढ्न चाहनुहुन्छ भने पनि you can, you will. तर इन्ट्रेस्टै नभइकन अगाडि बढ्नुभयो भने I swear तपाईँले के पनि गर्न सक्नुहुन्न र फरेन कन्ट्री जान बाहेक अरू कुनै पनि अप्सन लेफ्ट हुँदैन। सो फरेन कन्ट्री जानु भनेको आफ्नो देशमा म्यान पावर्सहरू कम गर्नु हो र आफ्नो देश विकास नहुनु। सो इन्ट्रेस्ट भएको चिजमा लाग्नुहोस्, आफूलाई के गर्न सक्छु, आफूले के गर्न सक्छु भन्ने चिजमा लाग्नुहोस्, किनभने एउटा फिक्स्ड गोल बनाएपछि if you really want to become something, युनिभर्सले त्यो कन्सपायर गर्छ। If you have faith, everything will happen.
ल ठिक छ, यो अब इभेन्टको कुराहरू त सबै भइहाल्यो, इभेन्टदेखि लिएर एजुकेसन सबै भइरहेको छ होइन, भइ नै सक्यो। सो अब तपाईँलाई केही छुट्टै क्वेसनहरू पनि सोध्न मन लागिरहेको छ होइन। सो अब जुन यो सीको बेला भयो होइन, इक्जाम दिने बेला या क्लासहरू भइरहेको बेलामा चाहिँ कतै रिलेसनसिप या हुन्छ नि लभ सब त्यस्तो केही भयो कि भएन?
मेरो लाइफमा रिलेसन भन्ने चिज त्यस्तो भएन नै भन्छु, किनभने मेरो एउटा गोल छ मेरो लाइफमा र मलाई त्यसमै फोकस गर्नु छ र त्यसपछि चाहिँ हुन्छ होला सायद, तर त्योभन्दा अगाडि I don't want to be in any kind of relationship.
अनि यति धेरै राम्रो हुनुहुन्छ अनि हुन्छ नि अब क्लासमा माया गर्छु यस्तो भन्ने त आए नै होला नि धेरै नै।
मलाई क्लासमा सबैजनाले दिदी भनेर रेस्पेक्ट गर्थ्यो, किनभने म एकदमै हल्का कस्तो भने हल्का रिसा टाइपको थिएँ कि यस्तो कुरा गर्ने बित्तिकै म पिर्दिन्थेँ।
भनेपछि अब रिसाहा हुने बित्तिकै सबले दिदी भन्ने हो।
रिसा भन्दा पनि एभ्री वान न्यू that मलाई यस्तो कुरा मन पर्दैन भनेर होइन। अनि मेरो एमको बारेमा म यति डेडिकेटेड थिएँ कि इभन टिचर्सहरूले मलाई भन्नुहुन्थ्यो यो मान्छेले आफ्नो एम पुरा गर्न जे पनि गर्न सक्छ भनेर। अनि मेरो एमको बारेमा नराम्रो भन्नेहरूलाई अनेस्टली भन्छु, मैले दुईजना केटालाई पिटेको छु स्कुलमा, त्यसको कारणले गर्दा मैले गाली पनि खाएको छु। र मलाई मेरो एमको बारेमा केही भनेको मलाई मनै पर्दैन, किनभने मलाई थाहा छ नि त मैले त्यसको लागि कति हार्डवर्क गर्नुपर्छ र कति डेडिकेसन चाहिन्छ त्यसको लागि भनेर। सो या,
सो कुट्दाखेरि कस्तो फिल भयो? रमाइलो लाग्छ कि मान्छे कुट्दाखेरि?
होइन, मान्छे कुट्दाखेरि रमाइलो त कसलाई लाग्छ र, बट मान्छे कुट्ने भन्दा पनि मेरो एम ठुलो छ नि त मेरो लागि। सो यो भन्न चाहन्छु कि एभ्री भ्युवर्स आउट there, कसैको एमको लागि एउटा एमलाई लिएर एउटा जोक नबनाउनुहोस्, किनभने उसलाई त्यो एम कति इम्पोर्टेन्ट छ, उसको लाइफमा त्यो एम्बिसन कति इम्पोर्टेन्ट छ, उसलाई मात्र थाहा हुन्छ।
यस, त्यो नि हो।
So yeah, yes,
So no one can जज। ठिकै छ। अनि अब चाहिँ बिस्तारै बिस्तारै चाहिँ रिलेसनमा त हुन्छ होला नि, अब +2 सधैँ त हुँदैन नि। अब तपाईँ मिस युनिभर्स नहुन्जेलसम्म त्यतिकै सिङ्गल बस्ने त हुँदैन होला, सिङ्गल बसेरै मिङ्गल गर्ने कि अब रिलेसनमा पनि बस्ने सोच छ पछि गएर चाहिँ?
I don't know about relation, किनकि म अलरेडी रिलेसन्समा छु with my aim, with my career, र I want to take this relation throughout my life.
ल ठिक छ, अब भइहाल्यो होइन, मिठा साना कुरा हामीले गरि नै सक्यौँ। सो लास्टमा चाहिँ के भन्न चाहनुहुन्छ कि यो तपाईँले जुन अहिले जितिरहनु भएको छ यसमा अब अरू पनि पछि पनि अब हुन्छ नि इन्भल्भ हुन चाहन्छन् होइन, उहाँहरूलाई चाहिँ कस्तो खालको हुन्छ नि सजेसन दिन चाहनुहुन्छ?
As I have already said, तपाईँहरूले लाइफमा एउटा गोल बनाउनु भयो भने तपाईँ त्यहाँ पुग्नु नै हुन्छ, किनकि जब एउटा गोल बनाइन्छ होइन, लाइफमा डेडिकेसन हुन्छ, तपाईँले गर्छु नै भन्ने, किनकि I am the one who have experience it. मैले लाइफमा गोल बनाएँ, त्यसमा एकदमै प्यासनेट थिएँ, जित्छु भन्ने डेडिकेसन थियो मेरो, त्यही भएर आज I think the crown is on my head. So I would like to suggest everyone to make goals in your life, किनकि you can be successful. अनि the crown that is on my head, अर्को क्राउन किन नहोस्, तपाईँको त्यो क्राउन हेडमा हुनसक्छ। Not only the crown, तपाईँको टाइटल हुनसक्छ, तपाईँले यो गरेँ त्यो गरेँ भनेर। Not only in the modeling field or media, if तपाईँ डक्टर, इन्जिनियर अरू कुनै बन्न चाहनुहुन्छ भने पनि त्यसमा पनि डेडिकेसन दिनुहोस्। तपाईँले हार्डवर्क गर्नुभयो भने you can achieve each and everything. So I would like to say be confident, be dedicated, work hard, nothing is impossible in this world.
ल ठिकै छ। सो हाम्रो मिस सी 2019लाई सबैले अझै यसरी नै माया गर्दै सपोर्ट गरौँ र तपाईँको आउने आगामी दिनहरू एकदम एकदम धेरै राम्रो होस् होइन, तपाईँको जुन एम छ, एम्बिसन छ त्यो एकदम पुरा होस् र एक दिन हामीले मिस युनिभर्स सोनिया केसी भनेर फेरि पनि सुन्न पाऊँ होइन। so तपाईँलाई शुभकामना छ र यो फुल चाहिँ हजुरको लागि है।
Thank you. Thank you so much.
So हाम्रो च्यानल
Go Life channel.
Go life च्यानलको बारेमा subscribe
So सबैजनाले गो लाइफ च्यानल हेरिदिनु होला, लाइक, कमेन्ट एन्ड सब्सक्राइब पनि गरिदिनु होला। Thank you.
त्यो त भन्नु बिर्सेछु।